बनाउनु पर्यो के।
ए लै लगाउ माया नलाए माली छैनाले तिम्रो घरकै समय समय खोला तरमला माया जालमा परमला आत समय समय खोला तरमला माया जालमा परमला आत समय समय आत समय समय खोला तरमला माया जालमा परम नाचिहालौँ रात पर्न लागेको छ गोर्खा मनकामना झ्यापै माया लगाइहाल्नु भने नि ठिक छैन जमाना। के कुरो गएको छ, ए कुरो गएको छ, नाचिहालौँ रात पर्न लागेको छ गोर्खा मनकामना झ्यापै माया लगाइहाल्नु भने नि ठिक छैन जमाना। झ्यापै माया लगाइहाल्नु भने नि ठिक छैन जमाना। स्याबास।
एक पाइला सरेन, एक पाइला सरेन, हजुर जस्तो कलाकार परेन, माया जाल एक पाइला सरेन, एक पाइला सरेन,
झिम झिम सानो नझिम्काउ परेली भूतकै हुन्छु। स्याबास। ए मन परेमा पिरती लाउनु पिरती लाउनु गोरी गाउने कोही भए आउनु माया जाल हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भूतकै हुन्छु म। पिरती लाउनु पिरती लाउनु गोरी आउने कोही भए आउनु माया जाल हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भूतकै हुन्छु।
अलि भिरा लामो भयो के।
माया तिम्रो भरपरी म बस्दा, भरपरी म बस्दा गयो मेरो कलिलो अवस्था।
ए चढाउ त यहाँ।
जिल्ला, माया लाउन मिल्ला कि नमिल्ला।
राम्रो मरिजाने जिन्दगी हो, मरिजाने जिन्दगी हो हाम्रो। हजुर नमस्कार है। हाम्रो सांसदजीहरूलाई मैले नचाउने भएको थियो, यहाँले दुवैको हात हलाइसक्नु भएको छ।
अब यो स्रोतलाई कसरी बढी उपयोग गरेर हामीले काम गर्न सक्छौँ त्यसमा हाम्रो समय त्यसैमा दिनेछौँ। र यो जुन तुलसी भन्ज्याङ सेवा समाज काठमाडौँले अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम भर्खरै भनिसक्नु भएको छ। सामाजिक क्षेत्रका काममा अत्यन्तै अग्रणी भूमिका हामीले खेल्नेछौँ भन्ने कुराहरू राख्नु भएको छ। यो कामको निम्ति पनि हामीले तपाईँहरूलाई गर्नुपर्ने सहयोग, यो समाजलाई गर्नुपर्ने सहयोग पक्कै पनि हाम्रो रहनेछ र सधैँभरि तपाईँहरूप्रति आभारी रहँदै र दुःख सुखमा मात्र होइन विकास निर्माणमा पनि सहकार्य र सहयात्रा गर्दै अगाडि बढ्ने प्रण गर्दै म बोल्ने क्रममा बिदा लिन्छु। हस्, धन्यवाद। जय तुलसी भन्ज्याङ सेवा समाज, जय नेपाल।
धन्यवाद हाम्रो माननीय प्रदेश सांसद श्री महेश भट्टराई, उहाँले पनि पक्कै विकासका योजनाहरू एउटा मूर्त रूप दिनुहुनेछ भन्ने कुराहरू आशा व्यक्त गर्न चाहन्छौँ। यसै गरी शुभकामना मन्तव्यको लागि आजका प्रमुख अतिथि तथा हाम्रै सङ्घीय सांसद श्री धनराज गुरुङज्यूलाई म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। पनि आउन सक्छन्, त्यो हिसाबले पनि त्यसलाई अन्यथा नलिदिनु म सबैलाई अनुरोध गर्न चाहेँ। म यस कार्यक्रममा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि हाम्रो तुलसी भन्ज्याङ अर्थात् गलिङ नगरपालिका 11बाट सर्वाधिक मतसहित विजयी हुनुभएका आदरणीय वार्ड सदस्य, युवा एउटा विकासप्रेमी युवा नेतृत्व श्री मोहन डुम्रेज्यूलाई म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। तुलसी भन्ज्याङ समाज काठमाडौँद्वारा आयोजित प्रथम साधारण सभा तथा वृहत अध्यक्ष महोदयज्यू, यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि त्यस्तै हाम्रो स्याङ्जा जिल्ला क्षेत्र नम्बर 2 माननीय हामीहरूको ढुकढुकी युवा नेता धनराज गुरुङज्यू, त्यस्तै क्षेत्र नम्बर 2 खका हामीहरूका युवा नेता हामी सबैका ढुकढुकी।
Hello, mic testing. Hello.
ज्यू। यसै गरी यस कार्यक्रमका प्रमुख कार्यक्रमका अतिथि सहकारी विभागका आदरणीय दाजु टोलराज उपाध्यायज्यू। यसै गरी यस यस कार्यक्रमको निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै आउनुभएका युवा समाजसेवी आदरणीय गोकर्ण भट्टराईज्यू, उमेश भट्टराईज्यू, निर्मल भट्टराईज्यू, प्रदीप भट्टराईज्यू, त्यसै गरी डोलराज भूषालज्यू र यस तुलसी भन्ज्याङ सेवा समाजका सल्लाहकार व्यक्तिज्यूहरू र यहाँ आज यस कार्यक्रमलाई अमूल्य हजुरहरूको अमूल्य समयका बावजुद पनि यस तुलसी भन्ज्याङ सेवा समाजमा आजको यो समय हामीलाई दिनुभएका यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरो आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई म यस तुलसी भन्ज्याङ सेवा समाजको तर्फबाट र म यस समाज सेवाको सदस्यको तर्फबाट हजुरहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो समाजको उद्देश्य भनेको हामी तुलसी भन्ज्याङ गाविसमा रहेर हरेक पेसा व्यवसाय शिक्षा पढ्नको लागि भनेर यहाँ बस्दा बस्दै पनि हामी एउटा समाज सङ्गठन गर्नुपर्छ। भोलि तपाईँ हामी जो कोहीलाई अप्ठ्यारो परिस्थिति पर्दाखेरि हामी समाजका मान्छे यहाँ छौँ है भनेर हाम्रो साथको लागि, एउटा शक्तिको लागि कुनै पनि।
तुलसी भन्ज्याङ काठमाडौं सम्पर्क समाजद्वारा आयोजित कार्यक्रमका सभापतिज्यू, म यो आमन्त्रित सबै नेता साथीहरू, अगुवा साथीहरू, अब यति भनेपछि आमन्त्रित अतिथिगण भन्नु सबै पुगिहाल्यो। त्यसैले फलानाजी फलानाजी भनिरह्यो भने त्यही छुट्टिन्छ जस्तो लाग्छ। यहाँ चाहिँ नि सबभन्दा पहिले म धन्यवाद दिन चाहन्छु। त्यही क्षेत्रबाट, निर्वाचन क्षेत्रबाट निर्वाचनमा उठेर भिड्दै गर्दाखेरि तपाईँ सबैको सद्भाव, माया, सहयोग, शुभकामनाको कारणले गर्दाखेरि निर्वाचित भइयो। त्यस कारणले गर्दा धन्यवाद दिन चाहेँ। यो मौका अवसर प्रदान गर्नुभयो, यसको लागि आयोजक समितिलाई हार्दिक धन्यवाद।
तल्लो लेभलको कामहरू हामी लाग्छौँ भने अलि माथिल्लो लेभलको हाम्रो माननीय प्रदेश सभा सदस्यले पुरा गर्दै हुनुहुन्छ भने अझै ठुल्ठुला योजनाहरू हाम्रो माननीय धनराज गुरुङले गर्नुहुनेछ भन्दै मेरा विचारहरू टुङ्ग्याउँछु। यति भन्दै धन्यवाद।
धन्यवाद आदरणीय युवा विकास प्रेमी। अहिले हाम्रो भूगोलमा जिम्मा एरियामा विकासको एउटा उहाँले एउटा नाउँ पक्नु भएको छ, खुसी लाग्छ। उहाँले यस्तै सफलता मिलोस्, शुभकामना। यस्तै गरी शुभकामना मन्तव्यको लागि म स्याङ्जा क्षेत्र नम्बर 2 प्रदेश 6 का माननीय तथा युवा नेतृत्व श्री महेश भट्टराईज्यूलाई म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।